6 महिना लामो तयारीपछि भ्रमणमा निस्केका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेताहरू चीन पुगेकै दिन नेपाल फर्कने निर्णय लिनु पर्यो। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा शनिबार मध्यरात चीन गएको 14 रास्वपा टोलीले सोमबार फर्किने गरी सन्देश पठाए। स्वदेश र विदेशमा रहने रास्वपा नेता कार्यकर्ताको मनस्थिति हलचल गराउने कारण बन्यो पूर्व डीआईजी छविलाल जोशी पक्राउ। संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार गोर्खा मिडियाका तत्कालीन सञ्चालक मध्येका जोशी गत 6 असोजमा पक्राउ परेका थिए। जोशीलाई प्रहरीले नियन्त्रणमा लिएपछि रास्वपा नेता कार्यकर्तामा अब आफ्नो पार्टी सभापति रवि लामिछानेलाई पनि पक्राउ गरिने डर देखियो। रवि लामिछाने पक्राउ पर्ने डरकै कारण राजधानीमा रहेका नेता कार्यकर्तालाई केन्द्रीय कार्यालय उपस्थित हुन सर्कुलर गरियो। सर्कुलरकै कारण 6 असोजको राति वनस्थली स्थित कार्यालयमा भिड लाग्यो। कार्यालयमा पुगेका कार्यकर्ताहरूका अनुसार सभापतिलाई पक्राउ पुर्जी जारी भए जस्तो गरी उपस्थित हुन सर्कुलर गरिएको थियो। यद्यपि पक्राउ पुर्जी जारी भने भएको थिएन। सभापति पक्राउ पर्ने चिन्ताले शुभेच्छुकहरू कार्यालयमा जम्मा हुनु स्वाभाविक भएको सहप्रवक्ता प्रतिभा रावलले प्रतिक्रिया दिइन्। त्यो दिन आइतबार धेरैजना आउनुभयो, भिडभाड पनि भयो, रावलले भनिन्। मिडियामा सभापति पक्राउ पुर्जी जारी भएको भनेर समाचार देखेर चिन्तित भएर आउनुभयो। एक नेताका अनुसार रवि लामिछाने पक्राउ परे प्रतिकारमा उत्रने तयारी थियो। त्यसै दिन पक्राउ गर्दा कसरी अगाडि बढ्ने भन्ने कुनै पूर्व योजना नभएकोले प्रतिवादको विकल्पमा जाने निष्कर्षमा नेताहरू पुगेको उनी बताउँछन्। पार्टीको एउटा शक्ति विदेशमा भएको हुँदा छलफल बैठक गर्ने अवस्था बनेन, ती नेता भन्छन्। उहाँहरू भएको भए यदि पक्राउ गर्यो भने के गर्ने, पार्टी कसरी चलाउने सल्लाह गर्न सम्भव हुने थियो। पार्टीले पूर्व तयारी गर्न नपाएकोले प्रहरी आए अवरोध गर्ने तयारी गरिएको थियो। तर रवि लामिछाने त्यस दिन पक्राउ नगर्ने संकेत पाएपछि केन्द्रीय कार्यालय आइपुगेकाहरू घर फर्किए। कार्यकर्ता र शुभेच्छुकहरूलाई घर फर्काए पनि शीर्ष नेताहरूलाई भने रवि लामिछानेले सँगै रात कटाउन आग्रह गरेका थिए। जसअनुसार उपसभापति डीपी अर्याल, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी, सहमहामन्त्री सुमना श्रेष्ठ लगायतका नेताहरू त्यस राति लामिछाने सँगै बसे। लगातार छलफल भइरह्यो। सरकारी पक्षले कस्तो निर्णय लिन्छ त्यसै अनुसार निर्णय लिने कुरा भएको थियो। त्यस रात नेताहरूबीच जुटेको सहमति थियो, तर तत्काल पक्राउको अनुमान विपरीत घटनाक्रम विकसित भयो। सोमबार चीनबाट फर्कने निर्णय लिएको टोली बिहिबार मात्र नेपाल आइपुग्यो। नेपालमा विकसित राजनैतिक घटनाक्रमले भ्रमणलाई छोट्याएर आएका छौँ, उपसभापति डाक्टर स्वर्णिम वाग्लेले त्रिभुवन विमानस्थलमा भने। रवि पक्राउ पर्ने चिन्ताले नै यो टोलीले भ्रमण छोट्याएको हो। भ्रमणका आंशिक उद्देश्य पूर्ति गरी स्वदेश फर्कनु परेको नेताहरूले प्रतिक्रिया दिएका छन्। पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, संस्था हो। त्यो संस्थामाथि प्रहार एउटा इगोका कारणले भइरहेको छ भने एकजुट भएर हामीले सामना गर्नुपर्दछ, उपसभापति वाग्लेले भने। 31 भदौमा संसदीय छानबिन समितिले प्रतिवेदन पेश गरे लगत्तै रास्वपाका नेताहरूले सभापतिलाई क्लिन चिट पाएको प्रचार गरेका थिए। सहकारीबाट ल्याएको रकममा सभापति चोखो रहेको दावी गर्दै आएका छन्। गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा सभापति लामिछाने जवाबदेही हुनुपर्ने विषयलाई भने नकार्न सकेका छैनन्। सत्तापक्षले सानो अंशलाई लिएर सहकारी पीडितलाई अन्याय गर्न खोजेको कार्यवाहक प्रवक्ता मनिष झा बताउँछन्। 87 अर्ब चलखेल भइरहेको छ। 87 अर्बमा कसैको मतलब छैन। रवि लामिछाने एमडी भएको बेला 22 कि 23 करोड गएको छ, झा भन्छन्। त्यसको 15% पछाडि सबै लागेको छ। 3-4 करोडको पछाडि लागेर त्यो 87 अर्ब छोड्ने हो कि भन्ने हामीलाई आशंका छ। सभापतिलाई पक्राउ गरिए त्यसको प्रतिवाद गर्ने र नीलो क्रान्ति सुरु हुने नेताहरूले बताउँदै आएका छन्। रवि लामिछानेलाई जोगाउन गर्न लागि नीलो क्रान्तिमा शालीन रूप हुने सांसद तोसीमा कार्की बताउँछिन्। क्रान्ति उग्र मात्रै हुन्न, शालीन पनि हुन्छ। क्रान्ति रातो मात्रै हुन्न, नीलो पनि हुन्छ, उनले भनिन्। क्रान्ति अब हामीले शालीन ढंगले बौद्धिक गर्छौं। हिंसाको बाटो नअपनाई शान्तिपूर्ण तरिकाले देशले समृद्धिको बाटो खोज्ने नै नीलो क्रान्ति हो। सभापति कारबाहीको भागीदार नहुने प्रतिवेदन आफू अनुकूल व्याख्या गरिरहेका रास्वपाका नेता कार्यकर्ता पछिल्लो समय भने प्रतिवेदनलाई दुई खण्डमा राख्नुपर्ने विचार राखेका छन्। गोर्खा मिडियामा सहकारीबाट रकम ल्याउने कार्य नभएको दाबीसहित यसलाई पहिलो खण्डको रूपमा राखेका छन्। प्रबन्ध निर्देशकको रूपमा रकम परिचालनलाई दोस्रो खण्डमा राख्नुपर्ने मत उनीहरूको छ। पहिलो पाटो कसैले अब पनि बुझेको छैन भने कि त त्यसले राजनीति बुझेको छैन कि त त्यसले कानुन बुझेको छैन, कार्यवाहक प्रवक्ता झा भन्छन्। प्रबन्ध निर्देशकको रूपमा गरिएको कार्यलाई इगोको रूपमा लिएर कारबाही प्रक्रिया गरी प्रतिवाद गरिने कार्यवाहक प्रवक्ता झा बताउँछन्। झा भन्छन्, यदि त्यहाँ कुनै ईर्ष्या, कुण्ठा, स्वार्थ, कुनै आफ्नो राजनैतिक भविष्य बचाउनको लागि इगो हुन्छ भने हामी खबरदार भनेर प्रतिकार गर्न तयार छौँ।